रङ्गखबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइबका साथै नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको जानकारी। नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापा एकअर्काका लागि लक्की मानिन्छन्। उनीहरूको सहकार्यका प्राय कामले सफलता पाउँदै आएका छन्। आफूहरूलाई असल साथी बताउने यी दुई फेसबुकमा पनि आफूलाई चित्त बुझेका नबुझेका सम्पूर्ण कुराहरू पब्लिकली राख्छन्। अहिले भने पूजा शर्माले सुदर्शन थापालाई सुझाव दिँदै एउटा स्ट्याटस सुदर्शनकै वालमा पोस्ट गरिन् र त्यसको गलत अर्थ लागेपछि डिलिट पनि गरेकी छिन्। पूजा र सुदर्शनको सहकार्यमा चलचित्र सम्हालिन्छ कहिले मन अहिले रिलिजको संहारमा छ। पूजा अहिले शिशिर राणाको चलचित्र पोइ पर्यो कालेको छायाङ्कनमा व्यस्त छिन्। उनले आफूसँगै नहुँदा सुदर्शन थापाले बेकारको काममा हात हालेर गल्ती गरेको कुरा सुदर्शनलाई फेसबुकबाट नै सम्झाउन उचित ठान्दै स्ट्याटस लेखिन् र त्यस्तो गलत काममा हात नहाल्न र अर्को राम्रो प्रोजेक्टको लागि फोकस गर्न सल्लाह पनि दिइन्। तर यो उनको स्ट्याटसलाई मानिसले गलत बुझे। पूजाले सुदर्शन र सौरभ लामाले गर्न लागेको नयाँ काम समयको बर्बाद मात्र हो भनेर लेख्न खोजेको धेरैले बुझे। यही कारणले पूजाले उक्त स्ट्याटस अहिले हटाइसकेकी छिन्। रङ्गखबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइबका साथै नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। सुरु गरौँ आजको जानकारी। नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापा एकअर्काका लागि लक्की मानिन्छन्। उनीहरूको सहकार्यका प्राय कामले सफलता पाउँदै आएका छन्। आफूहरूलाई असल साथी बताउने यी दुई फेसबुकमा पनि आफूलाई चित्त बुझेका नबुझेका सम्पूर्ण कुराहरू पब्लिकली राख्छन्। अहिले भने पूजा शर्माले सुदर्शन थापालाई सुझाव दिँदै एउटा स्ट्याटस सुदर्शनकै वालमा पोस्ट गरिन् र त्यसको गलत अर्थ लागेपछि डिलिट पनि गरेकी छिन्। पूजा र सुदर्शनको सहकार्यमा चलचित्र सम्हालिन्छ कहिले मन अहिले रिलिजको संहारमा छ। पूजा अहिले शिशिर राणाको चलचित्र पोइ पर्यो कालेको छायाङ्कनमा व्यस्त छिन्। उनले आफूसँगै नहुँदा सुदर्शन थापाले बेकारको काममा हात हालेर गल्ती गरेको कुरा सुदर्शनलाई फेसबुकबाट नै सम्झाउन उचित ठान्दै स्ट्याटस लेखिन् र त्यस्तो गलत काममा हात नहाल्न र अर्को राम्रो प्रोजेक्टको लागि फोकस गर्न सल्लाह पनि दिइन्। तर यो उनको स्ट्याटसलाई मानिसले गलत बुझे। पूजाले सुदर्शन र सौरभ लामाले गर्न लागेको नयाँ काम समयको बर्बाद मात्र हो भनेर लेख्न खोजेको धेरैले बुझे। यही कारणले पूजाले उक्त स्ट्याटस अहिले हटाइसकेकी छिन्।